हेलो नमस्ते आदरणीय दर्शकवृन्द। उदास र लक्ष्यविहीन सपनाहरू बोकेर यो सहर आफैमा एउटा विशेषता बोकेर हिँडिरहेको छ। तपाईँ हामीलाई लाग्न सक्छ कि मानिसहरूको जीवनशैली सधैँ एउटै हुन्छ भनेर, तर मानिसहरूको जीवन जिउने तरिका, जीवन जिउने शैलीहरू पनि यहाँनिर हामीले प्रष्टसँग देख्न सक्छौँ। साँच्चीकै एउटा छुट्टै कथा, आफ्ना छुट्टै कथा र व्यथाहरू बोकेर हिँडिरहेको एउटा अनौठो सहरको कथा हो यो। तपाईँ हामीले प्रत्यक्ष रूपमा निहाल्न सक्छौँ कि आफ्नो दैनिकी गुजार्नको लागि यहाँ मानिसहरू आफ्नो श्रम बेचेर आफ्ना बालबच्चाहरूलाई पढाउनको निमित्त, आफ्ना बालबच्चाहरूलाई हुर्काउनको निमित्त मानिसहरू अनेक सङ्घर्ष गर्ने गर्छन्। सडकमा आफ्नै व्यवस्था र विशेषताहरू छन् कि मानिसहरू जीवन जिउने क्रममा अनेकौँ व्यवस्थाहरूसँग पौठाजोरी खेल्दै मानिसहरू आफ्नै गन्तव्य स्थानतर्फ लम्किरहेका छन्। वास्तवमा एउटा सङ्घर्षका कथाहरू हामीले पनि यहाँनिर विभिन्न सङ्घर्षका कथाहरू देख्न सक्छौँ कि मानिसहरूले आफ्नो शारीरिक विशेषताको कारण पनि मान्छेहरूले यसरी आफ्नो दुःख गरेर आफ्ना बालबच्चाहरूलाई पढाउँदै आफ्ना दैनिकीहरू यसरी चलाइरहेको हामीले देख्न सक्छौँ। आदरणीय दर्शक महानुभावहरू, एउटा गतिलो सन्देश पनि हुनसक्छ कि हामीले आफूले गर्न सक्ने कुराहरू गर्दाखेरि अथवा आफू बाँच्नको लागि, आफ्नो परिवारको खुसीको लागि, आफ्नो बालबच्चाको खुसीको लागि हामी आफूले गर्ने काम गरिरहँदा साँच्चीकै यो एउटा गतिलो सन्देश पनि हुनसक्छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ कि अनेकौँ शारीरिक विशेषताका कारण पनि कोही मानिसहरू यसरी गीत गाएर आफ्नो दैनिकी चलाइरहेका छन्। यो अवस्था यो मानिसले चाहेर हुने अवस्था होइन कि मानिस कतिखेर आफ्नो परिस्थितिको शिकार हुन सक्छ, त्यो परिस्थितिले मान्छेलाई कस्तो जिन्दगी कस्तो मोडमा पुर्याइदिन्छ त्यो भन्ने कुरा समय र परिस्थितिले बताउनेछ। आदरणीय दर्शक महानुभावहरू, हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँलाई देखाइरहेका छौँ। यो एउटा सहरको कथा हो। यो एउटा सहरको कथामा हाम्रो एकजना भाइ पनि हुनुहुन्छ। उहाँलाई म यो कार्यक्रममा, यो हिँड्दा हिँड्दै कार्यक्रममा स्वागत गर्न चाहन्छु। भाइ नमस्ते।
धन्यवाद।
अनि तपाईँ यो उराँट लाग्दो सहरमा तपाईँको यात्रा अथवा तपाईँ कुन उद्देश्य बोकेर हिँडिरहनु भएको छ अथवा साथीलाई भेट्नको लागि?
साथीलाई भेट्नको लागि।
अवश्य पनि तपाईँ साथीलाई भेट्नको लागि कहाँदेखि आउनुभयो?
यहीँ त्रिपुरेश्वरदेखि।
त्रिपुरेश्वरदेखि। अवश्य पनि मान्छेहरूको यहाँ आफ्नै कथा व्यथाहरू छन्। मानिसहरू विशेषताहरू जस्तै आफ्नो पेट पाल्नको लागि अथवा आफ्नो परिवारको खुसीको लागि पनि मान्छेहरूले विभिन्न सङ्घर्ष गरिरहेका छन्।
गरिरहेको।
तपाईँलाई यस्तो कस्तो लागिरहेको छ यो अवस्था देख्दाखेरि?
यस्तो हो भने अब देशमा अब शिक्षित नागरिक भए पनि अब रोजगार पाइरहेको छैन होइन।
हजुर
अब आफ्नो जुन अब लगानी गरेर जति लगानी गरेर जति अब पढिरहेको हुन्छ होइन, अब जे गर्नको लागि होइन, त्यसको लागि चाहिँ अब त्यही उन्नति गर्न सकिरहेको छैन कि नेपाली युवाहरूले होइन।
हजुर हजुर।
अब रोजगारीको लागि अब बेरोजगार भएर त्यतिकै शिक्षित बेरोजगार हामी लाइक नै होइन। म प्लस टूमा छु, मेरो क्वालिटी अहिले कम्प्युटर साइन्स लिइरहेको छु होइन, मैले यहाँबाट सानो जब पनि पाइरहेको छैन होइन।
भाइ पनि स्टुडेन्ट हो?
आइम।
कतिमा पढ्नुहुन्छ?
मैले प्लस टू रनिङ।
+2 गर्नुहुन्छ? अवश्य पनि।
बाध्यताले आफ्नो जुन खर्च गरेको छ नि स्टडीको लागि, त्यो उठाउनको लागि भने विदेश जानै पर्ने अवस्था छ कि अहिले।
त्यही त, अहिले तपाईँ जस्तै तमाम युवाहरूको आवश्यकता के हो? तपाईँ कसरी बुझ्नुहुन्छ? तपाईँले यो व्यवस्थाले के गरिदियो भने तपाईँहरूको जीवनशैलीमा चाहिँ अलिकति परिवर्तन आउँछ अथवा तपाईँहरूको जीवनशैली सहज हुन्छ, तपाईँलाई के लागिरहेछ?
अब यो त पोलिटिक्समा भर पर्ने कुरा हो नि त। अब पोलिटिक्सले अब राजनीतिकले चाहिँ अब के पनि राम्रो भइरहेकै छैन नि त। अहिले देशको अवस्थै राम्रो सुधार आएको छैन होइन। तपाईँको अब विभिन्न अब जुन रोजगारीको सिलसिला खुलाउने ह्यान त्यान भनेको छ होइन, जहाँ पनि अब गयो, अब त्यहाँ अब गर्ने जागिर गर्ने अब राम्रो एडभर्टिजमेन्ट दिन्छ, गयो त्यहाँबाट 8-10 हजार भन्दा केही आउँदैन होइन।
हजुर हजुर
अब त्यहाँ केही राम्रै छैन।
हजुर हजुर।
अब के अब मलाई लाग्छ देश युवाको हातमा आयो भने मात्र चाहिँ अब केही हुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि यो व्यवस्थाले हामीलाई बेरोजगार मात्रै दियो, यसले साँच्चीकै हाम्रा युवाहरूलाई चाहिँ अलिकति प्रोत्साहन गर्नको लागि रोजगारको सिर्जना गरेन?
अब के हो भने अब पहिलाको अब हेर्नु न तपाईँको राजनीतिज्ञ व्यक्तिहरूको के छ क्या होइन, के खासै के छैन नि त त्यस्तो स्टडी अब अध्ययन हेर्नु होइन, के माथिल्लो क्वालिटीसम्म पुगेका छैन होइन।
हजुर
अनि युवाहरू हर शिक्षित छन् तर उनीहरूले केही गर्न सकेकै छैनन् क्या, उनीहरूको हातमा त केही छैन नि त अहिले त।
हजुर हजुर हजुर।
तर युवाको हातमा हुन्छ भने केही हुन्छ क्या यो देशमा, त्यही जहाँसम्म चाहिँ मलाई त्यो लाग्छ।
अवश्य पनि तपाईँको अहिलेको अवस्थामा नयाँ पुस्ताहरू आउनु पर्यो र साँच्चीको यो देशको लागि, देशको विकासको लागि नयाँ पुस्ताहरूले चाहिँ यो देशलाई, यो देशको उन्नतिको लागि अग्रसर हुनु पर्यो भन्ने तपाईँको भनाइ हो।
हजुर हजुर।
अवश्य पनि thank you so much भाइ। हामी हिँड्दा हिँड्दै कार्यक्रममा थियौँ र यहाँको तत्कालीन अवस्थाको बारेमा हामीले छोटो कुराकानी गऱ्यौँ। तपाईँलाई धेरै धेरै धन्यवाद।